आफ्नै गाउँ घरमा बसेर केही गर्छु भन्ने सोच राखेका महिलाहरूलाई स्वावलम्बी बनाउन प्लेटफर्म दिने सोच लिएर आजदेखि दार्जिलिङ सरकारी महाविद्यालय परिसरमा रहेको पार्किङ परिसरमा आइतबारे गोर्खे हाट सुरु गरिएको छ। आइतबारे गोर्खे हाट सञ्चालन समितिको आयोजनामा सुरु गरिएको आइतबारे हाटको उद्घाटन दार्जिलिङ नगरपालिका अध्यक्ष दिपेन ठकुरीको बाहुलीबाट विधिवत रूपमा गरियो। उक्त पार्किङको छतमा आइतबारको दिन हाट लाग्ने हुनाले सिजनको समय हाट लगाउने ठाउँमा गाडी राख्न नदिने जानकारी पनि नगर अध्यक्ष ठकुरीले मिडियालाई दिए। सोही अवसरमा कुराकानी गर्दै उनले आफ्नै ठाउँमा स्वनिर्भर बन्न चाहने महिलाहरूलाई प्लेटफर्म दिन हेतु आइतबारे गोर्खे हाट सुरु गरिएको बताएका छन्।
नमस्कार र सम्पूर्णमा। र आज यो न्यु इयरको जुन एरियामा र सदर 2 क्षेत्रमा हाम्रो श्रीमान अमृत योन्जनज्यू र सम्पूर्ण यहाँका सोसियल सोसाइटिजहरूले को तत्त्वावधानमा र म्युनिसिपालिटीको एउटा गाइडेन्समा हामीले यो गोर्खे हाट सन्डे मार्केट चाहिँ यहाँनिर अब लाउने भनेर एउटा हामीले सोच राखेका छौँ। र यो चाहिँ लोकल वुमेन अन्टरप्रिनर्सहरूलाई उनीहरूलाई एउटा प्लेटफर्म दिनको हेतु यो चाहिँ स्टार्ट गरेको हो। र जति पनि यहाँनिर दोकानहरू लाउने हुनेहरू छ, सबै लेडिजहरू चाहिँ यहीँकै वरिपरि क्षेत्रबाट आउनुभएको हो। र जस्तो कि सोम कमानबाट, सिङताम क्षेत्रबाट, टकभर क्षेत्रबाट र हाम्रो यहीँ सिंहमारी क्षेत्रबाट नै उहाँहरू घरमा बसोबास गरेर केही गर्छु भन्ने इच्छा राखे तापनि एउटा प्लेटफर्म नपाउँदाखेरि चाहिँ हामीले एउटा यो सोच राखेर यो प्लेटफर्म हामीले क्रिएट गरिदिएको छौँ। र यसमा यहाँका सोसाइटी, यो क्षेत्रका एरियाका सोसाइटी र अमृत योन्जनज्यूलाई म धन्यवाद भन्न चाहन्छु कि यो प्रपोजल उहाँहरूले लिएर आउन साथ हामीले यसलाई आत्मसात गरेर हामीले सुरु गर्नुपर्छ भन्ने हामीले गऱ्यौँ। तर यसमा एउटा क्लियरिफाई गर्न चाहन्छु, थर्सडे जुन चाहिँ हाम्रो गोर्खे हाट गुन्द्री बजार जुन चाहिँ लाग्छ त्योसँग क्ल्यास गर्नको निम्ति केही होइन यो, त्यसलाई हामीले कुनै प्रकारले त्यो सोचमा गरेको होइन। इक्वालिटीमा दुई प्रकारमा दुई जग्गामा सस्टेनेबल एउटा इन्भाइरोमेन्ट क्रिएट होस्, जहाँनिर चाहिँ हाम्रो लेडिजहरू विशेष गरी उहाँहरू चाहिँ सेल्फ रिलायन्ट होस्, सेल्फ डिपेन्डेन्ट होस् र आफूले आफूलाई प्रुफ गर्नु सकोस् भनेर चाहिँ यो एउटा हाम्रो जमर्को हो र त्यसलाई नै हामीले प्रस्तुत गरेको हो।
म्युनिसिपालिटी एरियामा अरू पनि यस्तो जग्गाहरू छन्, यदि अरू जग्गाको मानिसहरूले यस्तो तपाईँलाई यस्तो खालके एक दिन एउटा हाट लाउँछु भनेर प्रपोजल आयो भने के तपाईँले फेरि स्वीकार्नुहुन्छ त्यसलाई?
एकदमै सपोजिङ त्यो जग्गा कुनै डिस्टर्बेन्स नहुने, पब्लिकलाई कुनै प्रब्लम नहुने छ र पब्लिक र समाजबाट नै त्यो प्रपोजल आयो भने हामीले त्यसलाई एक्सेप्ट गर्नुपर्छ, because we are giving a platform to our local entrepreneurs.
सुन्नुहोस्, यो जुन चाहिँ आइतबारे गोर्खे हाट भनेर सुरुवात आजबाट भइरहेछ, यो नगरपालिकाको निरीक्षणमा हुन्छ कि या के कस्तो प्रकारले चल्छ?
अभियसली नगरपालिकाको निरीक्षणमा हुन्छ, किनभने जति पनि जग्गा नगरपालिका क्षेत्रमा क्षेत्रफलमा पर्छ त्यहाँनिर नगरपालिकाकै रेस्पोन्सिबिलिटी आएको हुन्छ। र जुन चाहिँ अहिले हाट लाग्दैछ यहाँनिर आइतबारे हाट, गोर्खे हाट, यहाँ अब विशेष सफाइ नगरपालिकाले नै हेर्नु पर्यो, यहाँको सेफ्टी नगरपालिकाले नै हेर्नु पर्यो र यहाँको जति पनि अन्टरप्रिनर्सहरू छ, जति पनि लेडिजहरू छ, उहाँहरूलाई एउटा आइडेन्टिफाई गरेर उहाँहरूलाई एउटा हामीले क्षेत्र जग्गा हामीले चिन्हित गरेर दिनु नगरपालिकाको नै एउटा हेतु उसमा आउँछ। त्यही कारणले नगरपालिकाको रेस्पोन्सिबिलिटी धेरै छ। तर मलाई जहाँसम्म लाग्छ यहाँको सोसाइटी र यहाँको जति पनि अर्गनाइजेसन छ उहाँहरूको पनि रेस्पोन्सिबिलिटी साथसाथमा त्यति नै छ। र यो जग्गालाई चाहिँ विशेष म हाट लाउनेहरूलाई अपिल गर्न चाहन्छु कि यो जग्गालाई स्वच्छ राख्नुहोस्, सुन्दर राख्नुहोस् र जति पनि मैलाहरू कुचेला हुन्छ त्यसलाई सुविस्ता ढङ्गले एउटा राम्रो ढङ्गले त्यसलाई टुङ्गो लाउने एउटा काम पनि गर्नुहोस् र हामी डस्टबिन पनि यहाँनिर लगाइदिन्छौँ।
यो आइतबारे गोर्खे हाटमा तपाईँले आज यहाँनिर उद्घाटन गरिराख्नु भएको छ, स्पेसल के देख्नुभयो, के पाउनुभयो आजको यो गोर्खे हाट?
हेर्नुहोस्, स्पेसल भनेको एउटा कुरो हुन्छ, हाम्रो कल्चर जुन चाहिँ हाइलाइट हुन्छ त्यही नै देख्दैछु। यो कल्चरै हाइलाइट भइरहेको छ। हामी जुन जग्गाबाट निस्केको हाम्रो रुट, त्यो रुट नै हामीले देख्न पाउँछौँ। त्यही कारणले त यो हाटहरूको एउटा महत्त्व छ र हाटहरूलाई बचाएर राख्नुपर्छ भनेर हामीले यो जमर्को कसेका हौँ।
विगत दिनमा त यहाँ दोकानहरू पनि थियो, पछि हटाएर यहाँनिर पार्किङ बनाइयो। फेरि आउँदो दिनमा त फेरि सिजन लाग्दैछ, फेरि त्यस बेला असुविधा हुन जाँदैन? त्यसमा चाहिँ के कस्तो प्रकारले सोच्नु भएको छ र के?
अब विगतको दिनको त मलाई थाहा छैन। अब हामी त फ्युचरिस्टिक एन्डेभरमा बिलिभ गर्छौँ, फ्युचरमा के गर्नुपर्छ भनेर। र फ्युचरमा आइतबारे हाट लाग्दाखेरि हामी यहाँनिर गाडी राख्नु दिँदैनौँ, सिजनको टाइममा गाडीहरू राख्नु दिँदैनौँ, आइतबारे हाट लाग्छै लाग्छ भनेर एउटा इन्भाइरोमेन्ट क्रिएट गरिदिन्छौँ, त्यही त हो। हस्।
के जनाउन चाहन्छु भन्दाखेरि चाहिँ अब हाम्रो दिनदिनै हाम्रो सबै अब सभ्यताहरू मेटिँदै गइसकेको छ अहिले हेरौँ भने। अब त्यसको लागि चाहिँ अब हामीले चाहिँ अब खासमा यो कोदोको आइटम चाहिँ हामीले त्यही कारण राखेको, अब हामीले पनि टेस्ट गरोस्, आउनेवाला नानीहरूले पनि टेस्टको लागि चाहिँ हामीले यो कोदोको मोमो राखेको। अन्त यो त आलु त अब प्रायः सबैले खाइराखेको हो। अन्त एउटा आलुको मोमो छ, अन्त यहाँ अचार छ, यो चाहिँ मैले घरमै बनाएको अचार हो। यो चाहिँ अचारहरू घरमै छ।
ए
अन्त यो चाहिँ सब्जीहरू पनि राखेको छौँ। यो चाहिँ हाम्रो सिरुबारी गाउँबाट हो, म चाहिँ ह्याप्पी भ्याली। अन्त यो चाहिँ हाम्रो गाउँकै सब्जी हो, अन्त अर्ग्यानिक सब्जी हो।
हजुर।
अन्त हामी चाहिँ खासमा अर्को चाहिँ के छ, यो टपरा लिएर आएको छौँ हामी। खासमा चाहिँ टपरा चाहिँ किन लिएको भन्दाखेरि चाहिँ अब हामीले प्लेटमा बेच्नु पनि सक्थ्यो, तर अब हामीले चाहिँ आफ्नो ट्रेडिसनलको लागि चाहिँ हामीले यो टपरा पनि गाँसेर चाहिँ लिएको छौँ आज।
ए हजुर, ट्रेडिसनल पनि बाँचिरहोस् चाहिँ भन्ने छ है।
हजुर, अब आउनेवाला हाम्रो छोराछोरीहरूले पनि यो चाहिँ बिर्सेर नजाओस् कि यो चाहिँ हाम्रो काम लाग्ने चिज हो, हामीले गरेर आइरहेको र अब हामीदेखि बादमा हाम्रो छोराछोरीहरूले चाहिँ यो नबिर्सियोस् भनेर चाहिँ हामीले यो गरिरहेको छौँ आज।
यो कोदोको मोमो चाहिँ यो चाहिँ अब जस्तै बजारमा जुन प्रकारको एउटा छ नि है, त्यसमा र यसमा के अन्तर पाउन सकिन्छ यो कोदोको मोमो?
अन्तर चाहिँ के भन्नु, अब टेस्टमा हुन्छ, अब बनाउ त त्यही हो, मासु त्यही हुन्छ, मिर्च त्यही हो, कोदो त्यही हो, तर अब बनाउनुमा छ टेस्टमा। अब खानेले कस्तो अब उनीहरूले एक्सपिरियन्स गर्नुहुन्छ आफूले खाँदाखेरि, उनीहरूको भनाइ हुनुहुन्छ, खानेहरूको भनाइ हुन्छ यो चाहिँ।
हजुर, कोदोको मोमो जो जतिले पनि खाइरहेको छ नि है, फिडब्याक कस्तो छ त?
हजुर हजुर, अहिले चाहिँ नेपालबाट आउनुभएको थियो भर्खर, उहाँले चाहिँ राम्रो फिडब्याक दिनुभयो। उहाँले चाहिँ उनीहरूको 4जना ग्रुप आउनुभएको थियो, उहाँले चाहिँ खाएर जानुभयो, फिडब्याक चाहिँ राम्रै दिनुभयो हामीलाई।
यो चाहिँ प्लेटको हिसाबमा चाहिँ कसरी?
तपाईँको एक प्लेटमा तपाईँको 70 रुपिस गरेर बेच्दैछौँ हामीले। हुन त त्यस्तो आइडिया छैन, अब अरूले अहिले यहाँ सोद्धा उहाँहरूले पनि 70 रुपिसै चिकनको चाहिँ गरेर बेच्नु हुँदैछ।
अच्छा,
अन्त आलुको मोमो चाहिँ 40 रुपिस प्लेट गरेर बेच्दैछौँ।
हजुर। ए, अरू मोमो जस्तै सामान्य रूपमा नै बिक्री हुन्छ है, त्यही रेटमा?
हजुर, त्यही रेटमा नै, किनभने अब हामीले ज्यादा रेट गर्नु पनि भएन, आउनेहरूले पनि अब टुरिस्टहरूले पनि अब हामीले चाहिँ यही उनीहरूले पनि टेस्ट राखोस्, टेस्ट गरोस् भनेर चाहिँ हामीले बनाएको। अब हामीले बाहिरको रेटमा बेच्यो भने त उहाँले पनि अब खानु हुँदैन, त्यही भनेर चाहिँ हामीले रेट चाहिँ अहिले मतलब बजारको रेटभन्दा मार्केटको रेटभन्दा चाहिँ कम्ती नै छ।
जस्तो मोमो बनाउँदाखेरि अब आँटा मैदाहरूको चाहिँ बनिएको धेरै अब सजिलो पनि छ है, तर यो कोदोको मोमोमा अलिकति समस्या गाह्रो हुन्छ कि भन्ने नि के हो?
हजुर हजुर, यसमा चाहिँ के हुँदो रहेछ तपाईँको, हामीले कोदोको मात्रै ट्राई गरेको थियौँ फर्स्ट, हामीले कोदोको मात्रै ट्राई गर्दा तपाईँको कोदोको मात्रै चाहिँ राम्रो हुँदैन रहेछ। त्यसमा चाहिँ हामीले चाहिँ यो आँटा मैदा चाहिँ मिक्स गरेको छैन, आँटा चाहिँ हालेर बनाएको छौँ, किनभने कोदोले मात्रै चाहिँ हामीलाई बनाउनु बेल्नुमा प्रब्लम हुँदो रहेछ।
ए
त्यसले गर्दाखेरि चाहिँ हामीले अलिकति चाहिँ आँटा युज गरेको छौँ यसमा।
ए ए अलिकति चाहिँ मिक्स गरेर है।
हजुर हजुर, आँटा चाहिँ युज गरेको छौँ हामी।
हुन्छ, यो कोदोको मोमो बाहेक चाहिँ अरू तपाईँहरूकोमा के के छ अरू चाहिँ?
अन्त यो चाहिँ आलुदम भयो, अलि आलुको मोमो छ, हजुर, अचार छ, अन्त चिया कफी सलाद।
आलुदम। ए, आलुको मोमो। अचार चाहिँ के को बनाउनु भएको छ?
यो अचार चाहिँ मैले खासमा चाहिँ ट्राईको लागि नै मोमोको अचारको, अब मोमोको आलुको मोमोको लागि चाहिँ ट्राई गरेको थिएँ। यसमा चाहिँ मैले टमाटर पकाएर खोर्सानी भुटेर अन्त के अरे यो मिक्सीमा पिसेर चाहिँ फेरि यसलाई चाहिँ तेल हालेर तिल हालेर चाहिँ पकाएको अचार हो यो चाहिँ।
अच्छा।
अन्त यो चाहिँ नर्मली अचार जस्तो मोमो चाहिँ यो चाहिँ नर्मली अचार हो।
हुन्छ, हजुरको शुभ नाम चाहिँ?
मेरो नाम अर्जिना राई, म चाहिँ ह्याप्पी भ्याली सिरुबारी गाउँबाट।
कहाँबाट हुनुहुन्छ त? ए
चाहिँ जति पनि लोकल चिजहरू राखेको छौँ है, हामीले यहाँ वाचिपाहरू राखेको छौँ, अन्त पाहाडी कुखुराको सुपहरू छ, लोकल मोमो, आलुको मोमोहरू, साथै यसमा यो के भन्छ
हजुर। अच्छा।
करी पत्ताको अचार भयो।
कडी पत्ताको चटनीहरू, न्युटेलाको सबै फिलिङ्गेको चटनीहरू, यो हामीले होममेडहरू सबै बनाएको सबै नै राखेको छौँ।
यो सबै हामीले बनाएको,
ए ए वाचिपा चाहिँ मतलब कस्तो प्रकारले चाहिँ तयारी हुन्छ यो वाचिपालाई चाहिँ तयारी गर्दाखेरि कस्तो प्रकारको सामानहरू के केहरू प्रयोग गर्नुपर्ने हुन्छ योहरू चाहिँ?
सबै होममेडै हो। हामी एसएचजीबाट।
हजुर, वाचिपा चाहिँ यो भन्नु मतलब चाहिँ अब राईहरूको है, हाम्रो यो चाहिँ प्रसादको रूपमा चाहिँ हामी चाहिँ अब पूजाआजाको रूपमा चाहिँ चलाउँछौँ। यो चाहिँ हाम्रो वाचिपा बनाउँदा चाहिँ हामीले यसमा पाहाडी कुखुराहरू काटेर पाहाडी कुखुराहरू किमा गरेर बनाउँछौँ। साथै चामल भात भयो, त्यसमा त्यसकै त्यो वाचिपाको त्यो भुत्ला हुन्छ, त्यो कालो उयो, त्यस तितीहरू हालेर हौ त्योहरू हालेर बनाउँछौँ। अन्त अदुवा, प्याज, साथै त्यसमा हरियो खोर्सानीहरू सबै मिक्स गरेर बनाउँछौँ वाचिपामा चाहिँ हामीले।
यो वाचिपाको लागि चाहिँ लोकल कुखुरा नै हुनुपर्छ नि है?
हजुर, लोकल कुखुरै बनाउँछौँ। हजुर।
जस्तो अब ब्रोइलर कुखुराहरू पनि धेरै प्रयोग गरिरहेको हुन्छ, यसमा यो वाचिपामा प्रयोग गर्नु मिल्छ कि मिल्दैन?
हजुर, प्रायः जस्तोले त वाचिपामा ब्रोइलर कुखुराहरू पनि युज गर्छ कतिजनाले चाहिँ बनाउँदाखेरि। अब त्यो कतिजना घरमै टेस्ट चाहिँ अलग्गै हुन्छ।
त्यसको टेस्ट चाहिँ अलग्गै आउँछ नि त, पारेको टेस्ट अर्कै हुन्छ।
यो तपाईँहरूले यहीँ तयार गर्नुभएको कि घरबाट तयार गर्नु?
यो घरबाट हामी बिहान रेडी पारिकन
मतलब वाचिपा र अरू चाहिँ के भन्नुभयो तपाईँले?
लोकल
वाचिपासँग चाहिँ ए
लोकल कुखुराको सुप, अचार, हजुर, साथै यहाँनिर आलुको
यो हामीले फेरि घरमै रेडी गरेको करी पत्ता।
करी पत्ताको अचार।
अब हामी प्रायः करी पत्ताको अचार चिन्दैन पनि, दार्जिलिङमा प्रायः खाँदैन पनि कि।
ए यो चाहिँ करी पत्ताको अचार है?
करी पत्ता।
यो चाहिँ एक्स्ट्रा।
हजुर, यसमा चाहिँ एकदम राम्रो हुन्छ टेस्ट वाचिपामा।
अच्छा, वाचिपा किन चाहिँ वाचिपा खानुपर्ने चाहिँ वास्तविक किन चाहिँ भन्ने नि?
ए, वाचिपा खानेको चाहिँ है, अब पहिलातिर चाहिँ योहरू भन्ने, अब यो वाचिपा खाँदाखेरि चाहिँ कतिवटा रोगहरू पनि क्या उयो हुन्छ, जस्तै प्रेसरहरू भनेर। अब यो वाचिपामा चाहिँ हामी त्यो भुत्ला मात्रै नडराएर चाहिँ चुवाको पत्ता फुलहरू पनि हाल्ने गर्छौँ नि त, त्यसले चाहिँ अब प्रेसरहरू लोहरू हुन्छ, एउटा लिमिटेड उयो गराउँछ भनेर चाहिँ हालेको त्यो चाहिँ।
यो वाचिपा चाहिँ मतलब मेडिसनकै रूपमा है?
हजुर हजुर, यो मेडिसनकै रूपमा लिन्छ मान्छेले, पहिलातिर त मेडिसन।
यो प्लेटमा चाहिँ कसरी दिनुहुँदैछ अहिले?
यो चाहिँ खालि 50 मात्रै।
50मा चाहिँ एक प्लेट है?
हजुर।
यो वाचिपासँग चाहिँ सुप पनि?
होइन, सुप पनि 50 हो।
ए, सुप अलग्गै।
अलग्गै हो।
ए, भनेपछि चाहिँ एक प्लेटमा सुप पनि लिनु पऱ्यो भने चाहिँ 100 रुपिसको उयसमा पऱ्यो।
लिनुहुन्छ भने सुप 100 पर्छ।
हजुर, सुन्दा
मेरो साङ्गे शेर्पा।
सुमन राई।
तपाईँहरू के एसएसजी ग्रुपहरूबाट?
हजुर, हामी सुमन एसएचजीबाट।
कहाँदेखि?
हामी फर्स्ट नम्बर
फर्स्ट डिभिजन।
बस मुकेश, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.
Punjab state dear Lohri Makar Sankranti bumper 2025 प्रथम पुरस्कार 10 करोड ग्यारेन्टीड। ड्र 18 जनवरी, टिकट मात्र 500 रुपियाँ। प्रथम पुरस्कार 10 करोड केवल बिक्री भएका टिकटबाट। हेर्नुहोस् लाइभ ड्र। हेर्ने मात्रै होइन, किन्ने पनि। जाऊ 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 जाऊ। पन्जाब स्टेट डियर लोहरी मकर संक्रान्ति बम्पर 2024 मा प्रथम पुरस्कार विजेता दिनेश कुमार पाण्डे र चन्ना राम। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
Are you looking for a best boarding school in West Bengal? We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur? 12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
Sorry पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।